यदि तपाईँ आकाशतर्फ हेर्दा चन्द्रमामा हराइरहनुहुन्छ, अन्तरिक्षका रहस्य कल्पेर रोमाञ्चित बन्नुहुन्छ र खगोल विज्ञानप्रति जिज्ञासु हुनुहुन्छ भने तपाईँको लागि विशेष खुसीको खबर छ। अमेरिकी अन्तरिक्ष संस्था नासाले एउटा यस्तो अवसर दिएको छ जहाँ तपाईँ भौतिक रूपमा अन्तरिक्षको यात्रा नगरी आफ्नो नाम भने चन्द्रमाको कक्षासम्म पुर्याउन सक्नुहुनेछ। नासाले आफ्नो बहुप्रतीक्षित आर्टेमिस 2 मिसन अन्तर्गत आम सर्वसाधारणका लागि यस्तो अनौठो कार्यक्रम सार्वजनिक गरेको छ। सो कार्यक्रममा सहभागी हुने जो कोहीले आफ्नो नाम अनलाइन दर्ता गरी नासाको अन्तरिक्ष यानसँगै चन्द्रमासम्म पठाउन सक्नेछन्। नासाका अनुसार दर्ता गरिएका सबै नामहरू एउटा डिजिटल मेमोरी कार्डमा सुरक्षित गरिनेछ। त्यो कार्ड ओरायन अन्तरिक्ष यानमा राखिनेछ र आर्टेमिस 2 मिसनसँगै चन्द्रमाको कक्षसम्म पुग्नेछ। यसरी सहभागीको नाम एउटा ऐतिहासिक अन्तरिक्ष यात्राको हिस्सा बन्न पाउनेछ। सबैभन्दा रोचक पक्ष के छ भने यस कार्यक्रममा सहभागी हुन कुनै शुल्क लाग्दैन। दर्ता प्रक्रिया पूरा गरेपछि नासाले सहभागीलाई डिजिटल बोर्डिङ पास समेत प्रदान गर्नेछ, जसलाई सम्झनाको रूपमा डाउनलोड गरी सुरक्षित राख्न सकिन्छ। कसरी सहभागी हुन सकिन्छ त? यदि तपाईँ पनि आफ्नो नाम चन्द्रमासम्म पठाउन चाहनुहुन्छ भने अमेरिकी अन्तरिक्ष संस्था नासाको आधिकारिक वेबसाइटमा गएर नाम दर्ता गर्न सक्नुहुन्छ। यो प्रक्रिया सरल छ र केही मिनटमै पूरा हुन्छ। यो कार्यक्रम केवल नाम पठाउने औपचारिक प्रक्रिया मात्र होइन कि नासाको सबैभन्दा महत्वाकांक्षी चन्द्रमा परियोजनामा जनताको सहभागिताको प्रतीक पनि हो। विज्ञानलाई केवल प्रयोगशालाको सीमामा नराखी आम मानिससम्म जोड्ने नासाको प्रयास यसबाट प्रष्ट देखिन्छ। पछिल्ला वर्षहरूमा अन्तरिक्ष अनुसन्धान पुनः विश्वकै ठूलो प्रतिस्पर्धाको केन्द्र बनेको छ। अमेरिका, चीन, रुस, भारत जस्ता मुलुक चन्द्रमा र मङ्गल अभियानमा तीव्र गतिमा अघि बढिरहेका छन्। यस्तो सन्दर्भमा नासाको आर्टेमिस कार्यक्रम मानव जातिलाई पुनः चन्द्रमामा पुर्याउने मात्र होइन, दीर्घकालीन रूपमा मङ्गल ग्रहसम्म पुग्ने आधार तयार गर्ने अभियानको रूपमा रहेको विश्लेषण गरिएको छ। आर्टेमिस 2 नासाको चन्द्रमा अभियानको दोस्रो मानवयुक्त चरण हो। यस मिसन अन्तर्गत ओरायन अन्तरिक्ष यानलाई आगामी 5 फेब्रुअरी 2026 मा प्रक्षेपण गर्ने लक्ष्य राखिएको छ। यस यात्रामा 4 जना अन्तरिक्ष यात्री सहभागी हुनेछन्, जसमा Christina Koch, Reid Wiseman, Victor Glover र जेरेमी ह्यान्सेन रहनेछन्। यी अन्तरिक्ष यात्रीहरूले करिब 10 दिन चन्द्रमाको कक्षमा परिक्रमा गर्नेछन्। यस अवधिमा अन्तरिक्ष यानका सबै प्रणालीहरूको गम्भीर परीक्षण हुनेछ, जसले भविष्यको मानव अवतरणका लागि प्राविधिक तयारी सुनिश्चित गर्नेछ। आर्टेमिस अभियान केवल चन्द्रमासम्म सीमित छैन। नासाको दीर्घकालीन लक्ष्य मानवलाई मङ्गल ग्रहसम्म पुर्याउनु हो। चन्द्रमामा त्यस यात्राको अभ्यास मैदान जस्तै मानिन्छ, जहाँ प्राविधिक चुनौती, अन्तरिक्षमा लामो समय बस्ने अनुभव र स्रोतको उपयोग कसरी गर्ने भन्ने कुरा परीक्षण गरिन्छ।